काठमाडौँ महानगरपालिकाले ट्राफिक प्रहरीसँगको समन्वयमा पैदल यात्रुका लागि सचेतना अभियान सुरु गरेको छ। आइतबार सप्ताहव्यापी यस अभियानको उद्घाटन गर्दै महानगर प्रमुख विद्यासुन्दर शाक्यले आकाशे पुल र जेब्रा क्रसबाट मात्र बाटो काट्नुपर्छ, फुटपाथ पैदल यात्रुका लागि हो, सडकमा हिँड्नु दुर्घटनाका दृष्टिले जोखिमयुक्त हुन्छ भन्ने विषयलाई थप सशक्त रूपमा प्रवाह गर्दै पैदल यात्रुको व्यवहारमा परिवर्तन ल्याउन यो अभियानले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
अझ पनि जेब्रा क्रस किन बनाइन्छ भनेर थाहा नभएका व्यक्तिहरू पनि दैनिक रूपमा काठमाडौँ आउने जाने गर्छ। उहाँहरूलाई पनि सचेत बनाउनु पर्छ। कतिपय कुरा यहाँका ऐन कानुनहरू हामीले बनाउँछौँ, उहाँहरूलाई जानकारी नभएको पनि हुनसक्छ। कहिलेकाहीँ हामी हतारिन्छौँ, समय कम, छिटो छिटो गर्न खोज्दा पनि दुर्घटना हुनसक्छ। त्यो दुर्घटना भइसकेपछि यदि भौतिक क्षति भयो भने त्यसको कुनै मूल्य तिर्न सक्छौँ, तर मानवीय क्षति भयो भने त्यसको अमूल्य छ, त्यसको क्षतिपूर्ति गर्न सक्दैनौँ, कसैले पनि गर्न सक्दैनौँ मानवीय क्षति भयो भने। त्यसकारण त्यस्ता क्षति हुन नदिनुको लागि हामी सचेत छौँ।
सप्ताहव्यापी यस अभियानमा कादम्बरी मेमोरियल कलेजका विद्यार्थीहरूले सहयोगीको भूमिका खेल्नेछन्। रत्नपार्क स्थित आकाशे पुलबाट बाटो वारपार गरी महानगर प्रमुखले सुरु गर्नुभएको यस अभियानभर सचेतना सम्बन्धी सन्देश प्रवाह गरिनेछ। काठमाडौँ महानगर र अन्य सरोकारवाला निकायहरूले पछिल्ला समय सडक व्यवस्थापनका लागि विभिन्न कामहरू गर्दै आएका छन्। यसको पछिल्लो प्रभावकारी अभियानका रूपमा रत्नपार्क क्षेत्र वरपर पिक एन्ड ड्रप कार्यक्रमलाई लिन सकिन्छ। शहरको सफाई, हरियाली प्रवर्धनदेखि सौन्दर्य व्यवस्थापनका क्षेत्रमा पनि महानगरको पछिल्ला दिनहरूमा विशेष सक्रियता रहेको देखिन्छ।